आज म एकदमै नितान्त फरक कुरा लिएर आइरहेको छु। केही आफ्ना अनुभवहरू अथवा आफूले जानेको, पढेको, सिकेको कुरा, नितान्त मैले आफूले एनालाइज गरेको कुरा यहाँ सेयर गर्न खोजेको हुँ। हामीले धेरै पहिलेदेखि नै विश्वविद्यालयमा हामी पढ्दादेखि नै, लगभग मेरो हकमा त 40-42 वर्ष अगाडि हामी विश्वविद्यालयमा त्यो बेलामा तत्कालीन व्यवस्थाको विरुद्धमा विद्यार्थी सङ्गठनहरू हुनुहुन्थ्यो, हामी पनि त्यसमा सम्मिलित हुन्थ्यौँ र हामीले यो शब्द जनवादी शिक्षा, जनताको लागि शिक्षा, त्यो प्रणाली हामी ल्याउँछौँ भन्ने कुराहरू विश्वविद्यालयमा समाजवादी शिक्षा, समाजवाद उन्मुख शिक्षा, अझ जनवादी शिक्षाको कुराहरू हाम्रा विद्यार्थी नेताहरूले हामीलाई बताउनुहुन्थ्यो र हामी यदा कदा सोध्ने गर्थ्यौँ, बहस गर्ने गर्थ्यौँ, के खालको शिक्षा हो, यसमा कसरी यस्ता यो शिक्षाको मेन धरातल के के हो, अनि त्यसपछि आधारहरू के के हो, त्यो आधारबाट नीतिहरू कसरी बनाइन्छ र त्यो नीतिमा रहेर रणनीति अथवा भनौँ पाठ्यक्रमहरू कस्ता कस्ता हुनेछन् र कसरी कति वर्षको कस्तो कस्तो खालको हुनेछ भन्ने हाम्रो जिज्ञासा रहन्थ्यो। विश्वविद्यालयमा हामी पढ्दाखेरि हामी प्रश्नहरू गर्ने गर्थ्यौँ र खासै चाहिने उत्तरहरू हामी पाउने गर्दैनथ्यौँ। त्यस्तै काल त्यसरी हुँदै गयो, आफ्नो अनुसारले आफूले हामी हाम्रा साथीहरू हामीहरू आफ्नो विषयमा आफूले जता डोरायो, जता त्यो बेलामा डोरियो, जस्तै मैले फिजिक्स पढ्दै गएँ, त्यसैमा डुबेँ, त्यसैमा अनुसन्धान गरेँ, त्यसैमा अहिले पुरा समय त्यही नै लागेको छु। तर पनि यदा कदा अहिले पनि हामीले हाम्रा नेताहरूबाट, हाम्रा राजनेताहरूबाट, हाम्रा विचारकहरूबाट समाजवादी उन्मुख समाजवादी शिक्षा अथवा इभन जनवादी शिक्षाको कुरा पनि आउने गर्छ, सुन्ने गर्छौँ। त्यसैले मैले यस सम्बन्धमा धेरै पहिलेदेखि नै मैले अध्ययन गरेका हुन्थेँ। विभिन्न संसारमा विभिन्न देशमा जहाँनिर समाजवाद अथवा साम्यवादको प्र्याक्टिस भयो, त्यसबाट केही सफलताहरू पनि हासिल गरियो, उदाहरण छ, सबैले मान्छन्। त्यसमा कस्तो खालको शिक्षा व्यवस्था थियो, जनवादी शिक्षाको आधारहरू के हो, त्यसैलाई मैले मेरो बुझाइहरू सेयर गर्न, नितान्त मेरो बुझाइहरू सेयर गर्न आज मैले यो केही स्लाइडहरू राखेका छु, जसमा मैले जनवादी शिक्षाको आधारहरू के के हुन् र पुँजीवादी शिक्षाको आधारहरू के के हुन् र अहिले संसारमा रहेका विभिन्न राज्यहरूले पुँजीवादीले के पुँजीवादीका आधारहरू नै ठ्याक्कै त्यही अनुसारले शिक्षा चलेको छ अथवा शिक्षाको व्यवस्था छ अथवा जनवादी शिक्षाको व्यवस्था त्यही किसिमले तत्त देशहरूमा त्यही किसिमले तोकिएको आधार अनुसारले व्यवस्था छ अथवा त्यो रिभाइज भएको छ अथवा त्यो मिक्स भएको छ, त्यो बारेमा म छलफल गर्छु। मेरो मुख्य केन्द्र चाहिँ यो जनवादी शिक्षालाई बुझाउने नै रहन्छ, आफूले बुझेको भाष्य बुझाउने रहन्छ। अब यस क्रममा मैले अब विभिन्न पुस्तकहरू अगाडि पढेको, अहिले पनि केही कुरा फेरि पनि रिभिजिट गरेको, जस्तै यो मार्क्सले लेख्नुभएको यो राइटिङ्स, त्यस्तै यो एकदमै फेमस बुक हो स्टेट एन्ड रेभोल्युसन, त्यस्तै यो एकदमै रोचक र असाध्यै गहन यो The Prison Letters of Fidel Castro, त्यस्तै यो एकदमै धेरै यो उहाँको बारेमा, उहाँको Deng Xiaoping and the Transformation of China भन्ने यो बुक हो। यो चाहिँ सबै पक्षले सराहेको बुक हो, उहाँले लेख्नुभएको। यी किताबहरू बाहेक पनि अन्य कुराहरू पनि मैले अध्ययन गरेँ। मेरो मुख्य सामग्री चाहिँ धेरै पहिलेदेखिकै सामग्री मेरो दिमागमा विभिन्न सुस्त सुसुप्त अवस्थामा रहेका कुराहरूलाई लिएर मैले यो अघि मैले चारवटा देखाएँ। यही चारवटा किताबको विभिन्न अंशहरू, खास गरी फिडेल कास्ट्रोको जुन प्रिजन हुँदाखेरिको जुन लेटर्सहरू उहाँको त्यो सङ्कलन छ नि, त्यो सङ्कलनलाई बारम्बार हाम्रो यहाँको विचारक भन्छु म प्रदीप गिरीले आफ्ना पुस्तकहरूमा उल्लेख गर्नुभएको छ। बडा राम्रो सरल भाषामा अत्यन्तै तार्किक किसिमले प्रदीप गिरीले र उहाँको लगभग धेरै पुस्तकहरू मैले र विभिन्न पत्र पत्रिकामा आएका उहाँका लेखहरू पनि पढेर धेरै मैले छामेको अथवा बुझेको हुँ, जसमा चाहिँ जनवादी शिक्षा अथवा समाजवादी शिक्षा पद्धतिको बारेमा, प्रणालीको बारेमा पनि मैले त्यसबाट बुझेको हुँ र उहाँले पनि यी पुस्तकहरू लगायत अन्य पुस्तकहरूबाट साभार गरेर लेख्नुभएको देखिन्छ। त्यसैले मैले एउटा यो चाहिँ यहाँ प्रदीप गिरीको मसँग नै आफै भएको पुस्तक घरमै आफैसँग लेनिन एक अध्ययन भनेर लेनिनको बारेमा उहाँले एक अध्ययन गरेर उहाँको दृष्टिकोणहरू हरेक पाराग्राफमा आउँछ, एकदमै सन्तुलित दृष्टिकोणहरू आउँछ। उहाँको बुझाउने कला जसरी उहाँले आफूले बुझ्नुभएको हुन्थ्यो अथवा आफूले जुन कुरा बुझाउन खोज्नुहुन्थ्यो स्पष्ट किसिमले त्यो कुरालाई बडो रोचक किसिमले र स्पष्ट किसिमले बुझाउन सक्ने एउटा विलक्षण लेखन कला थियो वहाँनिर। र मैले पनि दुई पटक भेट्ने मौका पाएको छु। मलाई एकदमै स्नेहपूर्वक उहाँले मेरो यो हातलाई दुवै हातले समात्नु भएको म कहिले बिर्सिन्न। अध्ययन गर्नुपर्छ र उहाँले त भन्नु भएन सिधै, तर पछि हामीले के थाहा पायौँ, मैले आफूले फिल गरेको कुरा के हो भने हाम्रा साथीहरू पनि बेला बेलामा प्रोग्राम र भन्ने गर्नुहुन्छ, यो जनवादी शिक्षाका आधारहरू त छन्, तर ती आधारहरूलाई लिएर नीति निर्माण गर्ने काम चाहिँ विद्वानहरूले गरिदिने हो। त्यही देशमा रहेका विद्वानहरूले नीति निर्माण गर्ने हो, देशकाल परिस्थिति अनुसारले निर्माण गर्ने हो। त्यसैले हुनसक्छ यही कारणहरूले गरेर नेताहरूले, राजनेताहरूले हामीलाई जनवादी शिक्षा भनेको यो हो, यो अनुसारले जानुपर्छ भनेर स्पष्ट रूपले खाका हामीलाई दिनु भएन। जबकि यो शिक्षाको यो पद्धतिको बारेमा, समाजवाद उन्मुख पद्धतिको बारेमा मार्क्सले आफै पनि र विभिन्न अन्य विचारकहरूले स्पष्ट लेख्नु भएको छ। त्यो कुरालाई म यहाँ उद्धृत गर्छु। त्यसैले अब हाम्रो अहिले यो किताब पनि मैले यहाँ देखाएँ, मसँग घरमा भएको किताब बारम्बार पढेको छु मैले, दुई पटक तिन पटक पढेको किताब मध्येमा पर्छ यो कम्युनिजम एन्ड गीता भन्ने पुस्तक छ, सिन्हाले लेख्नुभएको। यो किताबमा पनि कम्पेयर गर्दाखेरि विभिन्न प्रसङ्गमा चाहिँ शिक्षाको कुराहरू आउँछ, सिपको कुरा आउँछ, राज्यको कुरा आउँछ, सत्ताको कुरा आउँछ र बजारको कुरा पनि आउँछ, अथवा श्रमको कुरा आउँछ। श्रमलाई समाजमा कसरी, श्रम र समाज कसरी एकअर्काका पूरक हुन् भन्ने कुरा यो किताबमा आउँछ। मैले एउटा आर्टिकल धेरै पहिले यही किताबको बेसमा रहेर आर्टिकल पनि धेरै पहिले लेखेको थिएँ कुनै हाम्रो डेली पत्रिकामा। अब यो मैले हाम्रो संविधानमा राज्यलाई, यो हामी सबैलाई थाहा भएको कुरा हो, अहिले हाम्रो संविधानमा नेपाल राज्यलाई यसरी व्याख्या गरिएको छ, नेपाल स्वतन्त्र अविभाज्य लगायतका कुरा हुँदै समाजवाद उन्मुख भनेर भनिएको छ। समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर यो अकाट्य शब्दावली नेपाल राज्यलाई यो प्रारम्भिकमै परिच्छेद, पहिलो परिच्छेदमा प्रारम्भिकमा यसरी व्याख्या गरिएको छ। यो सबैको लागि सबैलाई थाहा छ, त्यही पनि मैले ल्याएँ। त्यसैले हाम्रो दायित्व के हो भने हामीले समाजवाद उन्मुख, हामीले शिक्षाको हकमा गयो भने पनि संविधानले कमिट गरेको छ यतिसम्म शिक्षा चाहिँ राज्यले दिन्छ, राज्यको जिम्मेवारी हो, राज्यले शिक्षाको हकलाई सुरक्षित गर्छ भनेर त्यहाँ एस्योर गरिएको छ। र हामीले एकाडेमियाले अथवा विभिन्न यो सम्बन्धमा सोच्ने चिन्तन मनन गर्नेहरूले समाजवाद उन्मुख भनेको कसरी हामी हुन सक्छौँ भन्ने खालको हामीले दृष्टिकोण बनाउनुपर्छ, विचार विमर्श गर्नुपर्छ र त्यो हामीले राज्यलाई विभिन्न कोणबाट आफ्नो आफ्नो कोणबाट भए पनि हामीले सघाउनुपर्छ। र यो पहिले हामीले पहिले पहिले नबुझ्दाखेरि हामी भन्थ्यौँ जनवादी शिक्षा समाजवादी शिक्षा त हाम्रा नेताहरूले हामीलाई भन्नुभयो, विद्यार्थी कालमा विद्यार्थी नेताहरूले भन्नुभयो, पछि हामीले नेताहरूको लेखनमा पायौँ ती कुराहरू, घोषणापत्रहरूमा पायौँ, त्यसपछि क्रमशः नेताहरूको गहन चिन्तन गर्दाखेरिको डकुमेन्टहरूमा पनि भेट्छौँ। इभन चाहिँ हामी साधारण मासलाई सम्बोधन गरेको भाषणहरूमा पनि हामीले भेट्ने गर्छौँ, देख्ने गर्छौँ। तर त्यसरी देखे पनि यो वास्तवमा यो जनवादी शिक्षाको आधारहरू के के हुन् र ती आधारहरूलाई मिट गर्नको त्यो आधारमा रहेर कसरी चाहिँ नीति बनाउने र नीतिलाई रणनीतिमा कसरी लग्ने, त्यसपछि चाहिँ हाम्रो पाठ्यक्रममा त्यो कसरी समाहित हुन्छ र कस्ता कस्ता म्यान पावरहरू, कस्ता कस्ता ह्युमन रिसोर्सेसहरू हामीले त्यो पद्धतिबाट, त्यो शिक्षाबाट दिएर हामी पाउन सक्छौँ र त्यस्ता ह्युमन रिसोर्सेसहरूले के के गर्नुहुन्छ, दीर्घकालीन लक्ष्य के हुन्छ, यो कुरा हामीले गर्ने कुरा हो, हाम्रो दायित्व हो, चिन्तन मनन हामीले गर्ने रहेछ प्राध्यापकहरूले। अब मैले यसलाई आफूलाई यसो यसलाई अनुहारलाई मैले छोपेँ। अब जनवाद उन्मुख शिक्षाका आधारहरू चारवटा आधारहरू रहेछ जुन चाहिँ सर्वकालीन हो। यी आधारहरू मा रहेर जनवाद उन्मुख शिक्षा अथवा भनौँ यी आधारमध्ये कुनै आधारबाट सुरु गरेर समाजवाद उन्मुख शिक्षातिर जान सकिने भन्ने परिकल्पना गरिएको छ। अन्य देशहरूको प्र्याक्टिस, म देशहरूमा आउँछु। सबभन्दा पहिलो आधार चाहिँ हो कलेक्टिभ गुड। मैले व्याख्या गर्नु परेन। कलेक्टिभ गुड भनेको सबैको लागि, समूहको लागि राम्रो गर्ने, समूहको लागि राम्रो हुने खालको शिक्षा, कलेक्टिभ गुड पहिलो। दोस्रो चाहिँ स्टेट कन्ट्रोल एन्ड युनिफर्मिटी। शिक्षा, जनवादी शिक्षा चाहिँ राज्यले आफ्नो कन्ट्रोलमा राख्छ र सबैको लागि समान अवसर दिएर यो शिक्षा प्रदान गर्छ। यो कलेक्टिभ गुड यो राम्रोको लागि हो, समूहकै सोसाइटीकै राम्रोको लागि हो, कुनै एउटा व्यक्तिको राम्रोको लागि यहाँ लेखिएन, यहाँ लेखिया छ कलेक्टिभ गुड लेखिया छ। सेकेन्ड चाहिँ स्टेट कन्ट्रोल एन्ड युनिफर्मिटी, योलाई म व्याख्या गर्छु थोरै पछि। थर्ड चाहिँ आइडियोलोजिकल फर्मेसन्स। यसको मतलब कुनै समाजले अथवा कुनै राज्यले, राज्यको राजनीति हुन्छ नि, राजनीति भनेको नराम्रो कुरा होइन, त्यसको प्र्याक्टिस यदि नराम्रो भयो भने त्यसलाई अराजनीति भन्छ। जुन अहिले हाम्रो राजनीति बिग्रियो भन्छौँ नि, त्यो अराजनीति बिग्रिएको हो। राजनीतिले त राज्यलाई राम्रो गर्नेतिर नै लग्ने है। र त्यो राजनीति कुन नीतिबाट निर्देशित छ, कस्तो खालको लक्ष्य राखेको छ कुनै राज्यले, त्यो बारेमा त्यो लक्ष्य किन राख्यो, हिस्टोरिकल कन्सिक्वेन्सेसहरू पढाइ हुनु पर्यो। त्यसपछि अहिलेको कुन खालको लक्ष्य छ र दीर्घकालीन लक्ष्य कस्तो बाटो छ, उसले रोड म्याप कस्तो बनाएको छ, कहाँबाट रोड बन्दै आएको हो, त्यो खालको आइडियोलोजिकल फर्मेसन भन्छ। आइडियोलोजी मात्रै दिने होइन, आइडियोलोजिकल फर्मेसन। अब यहाँ हामीले खालि अब दर्शन मात्रै पढाउने कुरै होइन, यो फर्मेसनको कुरा हो यो। तेस्रोमा यो कुरा भनिँदो रहेछ। र चौथो कुरा चाहिँ यो कम्बाइनिङ लेबर विथ स्टडी भनेको श्रमलाई अध्ययनसँग जोड्ने कुरा, अध्ययन र श्रम सँगसँगै श्रम गरेर नै अध्ययन गर्ने, अध्ययन हासिल गर्ने अथवा विद्या हासिल गर्ने कुरा हो। यसलाई म व्याख्या गर्छु पछि। यो चारवटा आधारहरू जनवाद उन्मुख शिक्षाका आधारहरू, यो चारवटा collective good, state control and uniformity, ideological formation, combining labour with study, चारवटा आधारहरू हुँदो रहेछन्। त्यस्तै मैले पुँजीवाद उन्मुख शिक्षाका आधारहरू पनि यही समयमा मैले देखाएँ, किनभने हामीले यो पुँजीवाद उन्मुख शिक्षाका आधारहरू पनि सँगसँगै छलफल गरेनौँ भने हामी ठ्याक्कै हाम्रो डोमेन जनवाद, हाम्रो अहिलेको यो सेयरिङको लक्ष्य चाहिँ जनवाद मुखी शिक्षा के हो भन्ने खालको। पुँजीवाद उन्मुख शिक्षामा पहिलो पिलर चाहिँ इन्डिभिजुअल एचिभमेन्ट हो, भनेको व्यक्तिको प्रतिभालाई प्रपुष्टन गर्ने, भनेको व्यक्तिलाई इन्डिभिजुअलको एचिभमेन्ट बढोस् भनेर चाहने, त्यहाँ कलेक्टिभ गुड थियो है। यसलाई म व्याख्या गर्छु थोरै। त्यसपछि अर्को चोइस एन्ड कम्पिटिसन भनेको शिक्षा लिनेहरूले आफ्नो चोइस अनुसारले शिक्षा लिन पाउनुपर्छ है। चोइस अनुसारले भनेको म अलिकति रिलेटिभली महँगो शिक्षा लिन्छु, म टेक्निकल शिक्षा लिन्छु, म चाहिँ होइन यस्तो शिक्षा लिन्छु भने चोइसमा त्यो कुरा उपलब्ध हुनुपर्छ, राज्य व्यवस्थाले उपलब्ध गराउन सक्नुपर्छ है। यो कुरा अगाडि हामीले डिस्कस गर्दा चाहिँ स्टेट कन्ट्रोल थियो, युनिफर्मिटी थियो, यसमा चोइसको बेसमा हुने भयो। एन्ड कम्पिटिसन, अभियसली कम्पिट गरेर तिमी त्यो चोइसलाई चोइसमा, तिम्रो आफ्नो इन्ट्रेस्टमा तिमी कम्पिट गरेर जान पाउँछौ भन्ने खालको भयो। लेबर मार्केट प्रिपरेसन, अघि हामीले लेबर विथ स्टडी भनौँ, श्रमलाई शिक्षासँग जोड्ने र त्यसपछि क्रमशः शिक्षालाई समाजसँग जोड्ने कुरा चाहिँ अगाडिकोमा थियो। यसमा चाहिँ लेबर मार्केट श्रमलाई बजारसँग जोड्ने कुरा आउँछ, त्यसको लागि तयारी, श्रमलाई बजारसँग जोड्ने, बजारमुखी श्रम, बजारको लागि श्रम गर्ने जस्तो। र चौथो चाहिँ क्रिटिकल थिङ्किङ हो, भनेको लङ रनमा गएर के हुने गर्छ, क्रिटिकली थिङ्किङ गर्ने र त्यो क्रिटिकल थिङ्किङ गर्ने सक्ने ह्युमन रिसोर्सेस बनाउने खालको शिक्षा हुनु पर्यो। Individual achievement, choice and competition, labour market preparation and critical thinking, यो चारवटा आधार चाहिँ पुँजीवादी उन्मुख शिक्षाको रहेछ। अब मैले यी आधारमा प्रवेश गर्नुभन्दा पहिले यो कम्युनिस्ट एजुकेसनल सिस्टम र क्यापिटलिस्ट एजुकेसन सिस्टमको डेफिनेसनमा गएँ है। पहिले मैले यो क्यापिटलिस्ट एजुकेसन सिस्टमको पढेँ। The primary purpose is to develop individual potential, to develop individual potential and create a skilled workforce for a market economy. स्पष्ट छ है। Primary purpose is to develop individual potential भनेको इन्डिभिजुअलको, व्यक्तिको आफ्नो आफ्नो प्रतिभा हुन्छ, त्यो प्रतिभाको पोटेन्सियललाई माथि लग्ने, पोटेन्सियल बढाउने र स्किल वर्कफोर्स क्रिएट गर्ने फर अ मार्केट इकोनोमी। हामीले बजारको लागि, अर्थ बजारको लागि चाहिँ त्यस्तो खालको वर्कफोर्स क्रिएट गर्ने भन्छ क्यापिटलिस्ट एजुकेसन सिस्टम। यो हामीलाई थाहा छ। कम्युनिस्ट एजुकेसन सिस्टमले भन्छ the primary purpose is to develop loyal citizens. यहाँ इन्डिभिजुअल पोटेन्सियल छ, यहाँ loyal citizens and create a skill workforce. यहाँ सेम छ, create a skill workforce for the state's plan economy. Loyal citizen भने के हो? लोयल सिटिजनलाई यसरी व्याख्या गरिएको छ, यसको व्याख्या बृहत व्याख्या छ। यस्तो खालको व्यक्ति, यस्तो खालको सिटिजन बनाउने जुन कमिटेड हुन्छ, सपोर्टिभ हुन्छ, के को लागि? भ्यालुजहरूको लागि, बिलिफहरूको लागि र आफ्नो देशको नीति, आफ्नो देशको लजहरूको लागि कमिटेड पनि हुन्छ, सपोर्टिभ पनि हुन्छ। डेमोन्स्ट्रेटिङ एलिगेन्स एन्ड ड्युटी, उसले प्रमाणित गर्छ, देखाउँछ, त्यस्तो खालको सिटिजनलाई लोयल सिटिजन भन्छौँ है। The primary purpose is to develop loyal citizens and create a skill workforce for the state's plan economy. स्टेटले प्लान गरेको इकोनोमीको वर्कफोर्स बनाउने हो। यहाँ चाहिँ भन्छ मार्केट इकोनोमी, मार्केटको लागि इन्डिभिजुअल पोटेन्सियल बढाउने र त्यो इन्डिभिजुअल पोटेन्सियलहरू नै वर्कफोर्स हो। त्यो वर्कफोर्सले मार्केट इकोनोमी मा जान्छ, कनेक्ट गर्छ। यो दुइटैले इकोनोमीको कुरा गर्छ, दुइटैले पोटेन्सियलको कुरा गर्छ, फरक किसिमबाट कुरा गर्छ है। अब इन्डिभिजुअल पोटेन्सियल भने के हो भन्दाखेरि हरेक व्यक्तिहरूमा चाहिँ अनडेभलप्ड एबिलिटिजहरू हुन्छ, ट्यालेन्ट्सहरू हुन्छ, क्यापासिटिजहरू हुन्छ, इनेट हुन्छ, त्यसलाई म्याक्सिमाइज गर्न सकिन्छ। हरेकको आफ्नो आफ्नो क्षमता हुन्छ नि त, ती क्षमताहरूलाई म्याक्सिमाइज गर्ने खालको शिक्षाको पद्धति हुनु पर्यो। क्यापिटलिस्ट एजुकेसन सिस्टमले इन्डिभिजुअलको पोटेन्सियललाई अपग्रेड गर्न खोज्छ है। यसले चाहिँ नि कम्युनिस्ट एजुकेसन सिस्टमले लोयल सिटिजन बनाउनलाई, यस्तो सिटिजन जुन जसले भ्यालुजहरूलाई, भ्यालुज एकदमै इम्पोर्टेन्ट कुरा हो, ठुलो कुरा हो, बिलिफ्सलाई र सोसाइटीको नर्म्सलाई, लज अफ their country, यिनीहरूलाई उनले यिनीहरूप्रति कमिटेड हुन्छ, सपोर्टिभ हुन्छ। यहाँ यो कुरालाई एम्फेसाइज गरेको छैन। यहाँ इन्डिभिजुअल पोटेन्सियललाई म्याक्सिमाइज गर्ने through effort, learning, experience to achieve goals and personal growth. यो कुरा, यो दुईवटा डिफरेन्स मैले यहाँनिर सेयर गरेँ। दोस्रो पोइन्ट चाहिँ के हो भने कम्युनिस्ट एजुकेसन सिस्टमले कलेक्टिभ गुड भन्छ। Success is measured by one's contribution to the state. हरेकले देशलाई, स्टेटलाई, समाजलाई के दिन्छ, के दिइरहेको छ, के राम्रो कुरा दिएको छ, त्यसबाट मेजर गर्नुपर्छ। सक्सेस भनेको मैले आफूले हासिल गरेँ, मैले लिएँ, त्यो सक्सेस लिएको कुरा उसले समाजलाई, स्टेटलाई कसरी दिन्छ, त्यो दिने कुराबाट मेजर गरिन्छ कलेक्टिभ गुड चाहिँ, and the advancement of socialist society. समाजवाद उन्मुख शिक्षाले कलेक्टिभ गुड नै भन्छ है, जुन हाम्रो संविधानमा लेखेको छ, one's contribution to the state and the advancement of socialist society. अब इन्डिभिजुअल एचिभमेन्ट बाट नै कलेक्टिभ गुड हुन्छ भन्ने क्लेम चाहिँ अहिले हिजो आज गर्न सकिन्छ, गरिन्छ, त्यो म पछि आउँछु। क्यापिटलिस्ट एजुकेसन सिस्टमले भन्छ success is measured by personal grades. तपाईँको कस्तो मार्कसिट आयो, तपाईँको कस्तो ग्रेड आयो, डिग्रिज कस्तो छ, करियर एडभान्समेन्ट कस्तो भएको छ, तपाईँ आफूले हासिल गरेको कुराहरू जे छ नि त्यो नै मेजर, त्यसलाई नै मेजर गरिन्छ क्यापिटलिस्ट एजुकेसन सिस्टममा। इन्डिभिजुअलको सक्सेसलाई मेजर गरिन्छ। कम्युनिस्ट एजुकेसन सिस्टमले भन्छ त्यसो होइन, इन्डिभिजुअलले के कन्ट्रिब्युट गरिरहेको छ स्टेटलाई अथवा सोसाइटीलाई, त्यसबाट मेजर गरिन्छ। के कन्ट्रिब्युट गरिरहेको छ जसले गर्दा सोसाइटीको एडभान्समेन्ट भयो है, त्यसबाट मेजर गरिन्छ। त्यो कन्ट्रिब्युसनले, यसको मतलब कता कता के जोड्न सकिन्छ भने इन्डिभिजुअल एचिभमेन्टले कन्ट्रिब्युसन गरिदियो भने, सोसाइटीलाई कन्ट्रिब्युट गरिदियो भने त्यहाँनिर पनि सक्सेस मेजर गर्ने कुरा हुन्छ है। तर यसले त्यो कुरालाई परिकल्पना गरेर लेखिदिँदैन। यसले चाहिँ नि इन्डिभिजुअल स्ट्रेन्थको कुरा, इन्डिभिजुअल स्ट्रेन्थ नभए पनि क्वेसन हामीले गर्न सक्छौँ। त्यो सक्सेस भन्ने कुरा छ नि, त्यो सक्सेस त स्ट्रेन्थबाट नै आउँछ, अनि त्यसलाई मेजर गर्ने भनेको उसको कन्ट्रिब्युसनले हो। यो कुरा मैले यहाँ सेयर गरेँ। The individual's purpose is to serve the collective. यो कुरा चाहिँ मार्क्सले लेख्नुहुन्छ, एङ्गल्सले लेख्नुहुन्छ ठाउँ ठाउँमा। इन्डिभिजुअल्स पर्पस, एकजनाको इन्डिभिजुअलको उद्देश्य के हो भने कलेक्टिभलाई सर्भ गर्नु। यो स्ट्रङली लेख्नुहुन्छ, यो वर्गको हितको कुरा हो, यो स्ट्रङली लेख्नुहुन्छ, यो मैले व्याख्या गरिरहनु परेन। क्यापिटलिस्ट एजुकेसन सिस्टममा कमसेकम यसरी लेखिँदैन है। अब मैले अर्को थर्ड पोइन्टमा गएँ, state control and uniformity. Communist education सिस्टममा गएँ। स्टेटले एजुकेसनलाई कन्ट्रोल गर्नुपर्छ। Curriculum is centrally planned and standardized भनेको उत्कृष्ट हुनु पर्यो त्यो समाजको लागि, त्यो नीति मिट गर्नलाई, to ensure ideological consistency across the nation. Private education is often minimal. यहाँ मैले एउटा यो मैले राइट अफ चाहिँ एङ्गल्सकोबाट लिएको हो। Private education is often minimal भन्छ, नन एक्जिस्टेन्ट भन्छ। प्राइभेट एजुकेसन सिस्टम प्राइभेटाइज हुँदै हुँदैन भन्दैन, तर मिनिमल हुन्छ। नन एक्जिस्टेन्स भनेको त्यो दीर्घकालसम्म रहँदैन भन्छ, मिनिमल हुन्छ भन्छ है। Choice and competition capitalist education सिस्टममा आयो भने अ भेराइटी अफ स्कुल भन्छ यसले। अभियसली जुन हामीलाई थाहा छ, public school, private school, chartered भनेको चाहिँ गभर्मेन्ट फन्डेड अथवा गभर्मेन्ट कन्ट्रोल भयो। Chartered school often compete for student. Curriculum can be diverse to meet market demands and parental choice. आफ्नो आफ्नो इच्छा अनुसारले जाने भएको हुँदा करिकुलम चाहिँ डाइभर्स हुन सक्छ, करिकुलममा कन्ट्रोल नहुन सक्छ, मार्केटको डिमान्ड अनुसारले करिकुलम मोडिफाई हुन्छ, चेन्ज हुन्छ, श्रिङ्क हुन्छ, एक्सपान्ड हुन्छ, एक्सटेन्सन हुन्छ। Choice and competition capitalist education सिस्टममा, जबकि कम्युनिस्टमा चाहिँ स्टेट कन्ट्रोल एन्ड युनिफर्मिटी हुन्छ, जुन हाम्रो समाजवाद उन्मुख शिक्षा मा चाहिँ यस्तै कुरा, स्टेट कन्ट्रोलको कुरा, युनिफर्मिटीको कुरा पनि, समान हकको कुराहरू गरिएको छ। अब अर्को एकदमै इम्पोर्टेन्ट दुईटा कुरा छ, आइडियोलोजिकल फर्मेसन। अघि मैले यो कुरा व्याख्या गरिसकेँ। हामीले खालि आइडियोलोजी पढाउने होइन, त्यो देशले जुन आइडियोलोजी एडप्ट गरेको छ सोसलिजमको लागि, त्यो आइडियोलोजी किन एडप्ट गर्यो, त्यसको पछाडि पास्टमा के हिस्ट्री छ, त्यो आइडियोलोजीको डेप्थ मर्म के हो, त्यसको एचिभ के के, एक्सपेक्टेड आउटकम के के हो र फार साइट भिजन कस्तो खालको छ है। A core subject is always political education भन्छ। यो राजनीति, अघि मैले भने नि, राजनीतिले राम्रो गर्छ, राम्रो गर्नुपर्छ, अराजनीतिले गरेर नराम्रो भएको हो। The goal is to install socialist values and ensure political loyalty from a young age. Ideological फर्मेसनमा यति मात्रै भने, लेबर मार्केट प्रिपरेसनमा क्यापिटलिस्ट एजुकेसन सिस्टममा के भन्छ भने education is heavily geared towards providing technical skills, जुन अहिले हामी एम्फेसाइज गरिरहेको छौँ। स्टिम भनौँ, स्टिम भनेको science, technology, engineering, mathematics, finance, trades needed by private industry to drive economic growth and innovation. म तिनवटा पिलर मैले देखाएँ। चौथो पिलर दुइटै एजुकेसन सिस्टमको एकै ठाउँमा राखेर व्याख्या गर्दा कम्युनिस्ट एजुकेसन सिस्टमले चाहिँ कम्बाइन लेबर विथ स्टडी भन्छ है। A key principle is erasing the distinction between intellectual and manual labor. जुन फरक छ नि इन्टलेक्चुअल र म्यानुअल लेबरको बिचमा, साधारण श्रमिक र इन्टलेक्चुअलको बिचको फरकलाई इरेज गर्ने हो, त्यसलाई दूरी घटाउने हो। Education is often combined with practical work experience है। यहाँसम्म नजिक आएपछि चाहिँ experience in factories or farms, जहाँ चाहिँ म्यानुअल लेबरहरू काम गर्नुहुन्छ अथवा रहनुहुन्छ, farms to foster a connection to the working class. Intellectual त्यो बेला मात्रै इन्टलेक्चुअल हुन्छ जुन बेला उहाँहरूको कनेक्सन चाहिँ म्यानुअल लेबरसँग हुन्छ। त्यसैले यो डिस्टिङसन चाहिँ इरेज हुँदै जान्छ भन्छ कम्बाइनिङ लेबर विथ स्टडीमा। भनेको श्रमलाई अध्ययन गरिनुपर्छ, श्रमलाई अध्ययनसँग जोडिनुपर्छ र श्रमलाई अध्ययनसँग जोड्ने भनेको, अध्ययनमा श्रमलाई जोड्ने भनेको अल्टिमेटली सोसाइटीलाई जोड्ने हो। जबकि क्यापिटलिस्ट एजुकेसन सिस्टमले अर्को बाटोबाट यसले के भन्छ भने जोड्ने हो तर मार्केटको लागि जोड्ने हो। यसले चाहिँ क्रिटिकल थिङ्किङ इनोभेसनको लागि आवश्यक छ भन्छ। Critical thinking is valued but often within the framework of solving business problems, fostering entrepreneurship, and driving technological progress. जुन प्रोग्रेसहरू आवश्यक छ डिफ्रेन्ट सेक्टरको लागि, त्यस्तो प्रोग्रेस चाहिँ क्रिटिकल थिङ्किङबाट पाउन सकिन्छ भन्छ। ओके, यो मलाई एकदमै राम्रो सेन्टेन्स लागेको हुनाले मैले यहाँ राखेँ। यो एकदमै राम्रो सेन्टेन्स लागेको हुनाले। Capitalist education aims to produce successful individuals for a dynamic market. Capitalist education aims to produce successful individuals for a dynamic market. Communist education aims to produce loyal citizen for a stable state. Loyal citizen for a stable state. Okay. अब यो ब्ल्याक कालोले लेखेको देशहरूमा चाहिँ हाम्रो जनवादी शिक्षाको राम्रोसँग प्र्याक्टिस गरिएका देशहरू हुन्। त्यस्तै अन्य यहाँनिर ब्लू कलरले यहाँ लेखेको देशहरू चाहिँ समाजवादी शिक्षा प्र्याक्टिस गरिएको हुन् र पुँजीवादी शिक्षा र समाजवादी शिक्षा मिसिएर प्र्याक्टिस गरेको देशहरू हुन्। अझै पनि थुप्रै देशहरू छन्। इभन युनाइटेड स्टेट्स अफ अमेरिकालाई मैले हुन त यहाँ राखिनँ, तर कतिपय डकुमेन्टहरूले, कतिपय आर्टिकलहरूमा युनाइटेड स्टेट्सले पनि क्यापिटलिस्ट, प्योर क्यापिटलिस्ट, क्यापिटलिस्टकै चारवटा पिलरहरूमा स्टिक भएको छैन भनेर क्लेम गर्ने गरिन्छ। तर यहाँनिर Poland, Romania, Germany, Bulgaria, Finland, Sweden, Croatia, म आफै अस्ट्रियामा बसेँ धेरै वर्ष उच्च शिक्षाको लागि, Hungary, Nepal, India, Sri Lanka and so on. यी देशहरूमा चाहिँ यो समाजवादी शिक्षा व्यवस्था र पुँजीवादी दुइटैको आधारहरूलाई प्रयोग गरेको छ। कसरी प्रयोग गरेको छ म यहाँ एक्सप्लेन गर्छु। अब सबभन्दा पहिले गुड प्र्याक्टिसेसमा जाउँ। Good practices in communist nation के के कुरा एचिभमेन्ट भयो पुँजीवादी शिक्षाबाट अथवा जनवादी शिक्षा, सरी, जनवादी शिक्षाबाट एचिभ भए गरेका कुराहरू के के हुन्? सबभन्दा पहिलो चाहिँ high emphasis on foundational STEM education, science, technology, engineering र मेडिसिन, म्याथमेटिक्सको यति धेरै एम्फेसिस बढ्ता दिएर यी देशहरूले धेरै एचिभमेन्टहरू हासिल गरे। चाइनाले, सोभियत सङ्घले, पहिलेको सोभियत सङ्घले, अहिले पनि यी देशहरूमा, इभन क्युबाले, भियतनामले अहिले देखाइरहेको छ है, स्टिम एजुकेसनमा दिएर। यसलाई पनि म पछि एक्सप्लेन गर्छु। सेकेन्ड पोइन्ट चाहिँ डिपली इन्टिग्रेटेड आर्ट्स। र यो देशहरूमा जुन चाहिने संस्कृति थियो अथवा जुन चाहिँ कल्चर थियो, त्यसलाई उहाँहरूले डिपली इन्टिग्रेट गरेर र फिजिकल कल्चरसँग गाँच्नुभयो, जोड्नुभयो। यो एउटा एचिभमेन्ट नै हो जुन हामीले धेरै यी देशहरूमा देख्छौँ। खास गरी अहिले चाइनामा, रसियामा पनि इन्टिग्रेटेड आर्ट्सहरू हामी त्यहाँनिर देख्छौँ, जसले त्यहाँनिर सिटिजनलाई लोयल बनाउन पनि हेल्प गरेको छ र इफिसियन्ट बनाउन पनि हेल्प गरेको छ, इन्डिभिजुअल स्ट्रेन्थ बढाउन पनि हेल्प गरेको छ। Universal access and high literacy campaign. High literacy campaign चाहिँ यी देशहरूले, जनवादी शिक्षा लागू गरेका देशहरूले इमिडिएटली, जस्तै क्युबा एउटा इक्जाम्पल हो, क्युबाले विदिन 12 इयर्स 100% लिटरेसी कायम गर्यो। र अहिले पनि केही फिल्डमा क्युबा चाहिँ लिडिङ छ, चाइना धेरै फिल्डमा लिडिङ छ। त्यस्तै अरू देशहरू पनि यसले पनि आफ्नो र एउटा यो एकदमै इम्पोर्टेन्ट कुरा, teacher authority and socialist respect for education, societal respect for education. समाजले, राज्यले टिचरलाई हेर्ने दृष्टिकोण र टिचरलाई अथोरिटी बनाउने दृष्टिकोण र सोसाइटल रेस्पेक्ट फर एजुकेसन, एजुकेसनमा समाजकै चाहिने अगाध रेस्पेक्ट चाहिँ ले हासिल गरे, यो एचिभमेन्टहरू, गुड प्र्याक्टिसहरू। त्यस्तै direct linkage between education and economic planning. अब कि राज्यले जुन कुरा प्लान गरेको छ त्यसलाई एचिभ गर्नको लागि एजुकेसनमा उसले त्यही कुरा फोर्स गरेको हुन्छ, जुन हामी देख्छौँ। खास गरी अहिले हामीले हेऱ्यौँ भने चाइनामा रसियामा कति लार्ज स्केलमा यी कुराहरू एचिभ भएको देखिन्छ। यी देशहरूमा पनि यिनीहरूको स्टेबिलिटीको पछाडि यी कुराहरूमध्ये कुनै कुराले रोल गरेको छ। अब यो मैले वान बाई वान केही एक्सप्लेन गर्न खोजेँ। High emphasis on foundational STEM education. यहाँ हेरौँ त, सोभियत युनियनले यो त रियलाइजेसन हो नि, सबै देशले, अहिले पुँजीवादी राष्ट्रहरूले पनि देशहरूले पनि मान्ने गर्छन्। सोभियत युनियनले र अहिलेको चाइनाले जुन चाहिँ फोकस गर्यो नि म्याथमेटिक्समा, फिजिक्समा, केमिस्ट्रीमा, बायोलोजीमा, enormous focus on mathematics, physics, chemistry, biology from an early age. सुरुदेखि नै भनेको 3-4 कक्षा, 5 कक्षासम्म पुग्दा 8-9 वर्ष हुँदादेखि नै फोकस गरे। स्टिम एजुकेसनलाई हाइली प्रायोरिटाइज गरेको हो यी देशहरूले। The curriculum is often rigorous, standardized and sequential. त्यो कारणले गरेर केही बेनिफिटहरू, इमिडिएट बेनिफिटहरू पाए। This produced a massive pipeline of highly competent engineers. अहिले हामी चाइनामा देख्छौँ, scientist and technicians. It is widely created for Soviet Union's early lead in the space race. Sputnik, first man in space, space mission जुन रसियाको थियो, and is a cornerstone of China's rapid technological and infrastructure advancement today. भनेको गुड प्र्याक्टिसेसबाट पाएको कुराहरू हामीले यी देशहरूले के गरे त भन्ने कुरा यहाँ हेरौँ। यो अर्को एकदमै इम्पोर्टेन्ट कुरा, deeply integrated arts and physical culture. Deeply integrated arts and physical culture. Education traditionally included extensive, often free or highly subsidized programs in music, classical dance, chess, visual arts, and sports. अब यसमा गरेको एचिभमेन्टहरू सोभियत सङ्घले, चाइनाले गरेको स्पोर्ट्समा अथवा भिजुअल आर्ट्सहरूमा, अन्य कुराहरूमा हामीलाई थाहा छ। For example, had a vast network of palaces of pioneers. They afford extracurricular activities in several places. Perceived benefit, के के बेनिफिट यो कुराहरूमा पाए? वर्ल्ड क्लास एथलिट्सहरू, म्युजिसियन्सहरू, आर्टिस्टहरू, ट्यालेन्ट आइडेन्टिफिकेसन सिस्टम, यो कुरा यहाँनिरबाट यहाँनिर सरेको देखिन्छ। त्यस्तै universal access and high literacy campaign. अब यो हाई लिटरेसी क्याम्पेन अघि हामीले भन्यौँ, सबभन्दा पहिले एचिभ गरेको क्युबाले हो। त्यसपछि क्रमशः यो सबै देशहरूले सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि नै, first world war, second world वारको बिचमा सम्ममा लिटरेसीलाई 90%सम्म, 90% भनेको 100% भनेर मानिन्छ, 90 पोइन्ट समथिङ भइदियो भने। Perceived benefit, They rapidly transformed largely agrarian society into educated, modernized nations. It created baseline of human capital, and that was essential for industrialization. यसरी यो एचिभमेन्ट, जस्तै teachers authority in society, respect for education, यो कुरा टिचर हेल्ड अ पोजिसन, टिचरको पोजिसन रेस्पेक्टफुल पोजिसनमा हुन्छ, टिचर मोर सेक्योर हुन्छ, कम्युनिटीले उसलाई छुट्टै रेस्पेक्ट गर्छ। डक्टर्स र इन्जिनियर्स अथवा टेक्निसियनहरूको कम्पेरिजनमा टिचरलाई असाध्यै धेरै प्रेस्टिजियस ठाउँमा राख्छ र पे पनि हाई पे गर्छ, अफोर्डेड हाई सोसियल स्टाटसमा पनि राख्ने गर्छ। यो पनि एचिभमेन्ट हो। बेनिफिट यसबाट ओभियसली यसबाट चाहिँ maintain classroom discipline, attracted talented individuals यो प्रोफेसनमा टु the profession. यसरी यो टिचर प्रोफेसनलाई अट्र्याक्टेड बनाएको र मोस्ट रेस्पेक्टेड बनाएको क्रेडिट पनि गुड प्र्याक्टिसेसमा जान्छ in communist nations. Direct linkage between education and economic planning, यो त ओभियसली हामीले चाइनामा देखाएको छौँ। प्लान जे गर्छ त्यो प्लानको लागि वर्कफोर्स तयार गर्छ र त्यो प्लान यति ऱ्यापिड वेमा चाहिँ एकदमै ठुलो प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू एकदमै सरप्राइजिङ वेमा लिमिटेड टाइममा चाहिँ कम्प्लिट गरेको हुन्छ। यो भनेको direct linkage between education and economic planning है। यो कुरा धेरै इक्जाम्पलहरू छन्। अब यहाँनिर if the state decides it needs 50,000 chemical engineers and 100,000 electricians in the next 5 years, it will fund university spots and technical schools accordingly. उसलाई स्टेटलाई के आवश्यक छ, ह्युमन रिसोर्स प्रोजेक्सन उसको कस्तो किसिमले गएको छ, आगामी 10 वर्षमा के के कुराहरूमा के के कुराहरूलाई प्रायोरिटाइज गरेको छ, कहाँ कति वर्कफोर्स चाहिन्छ, त्यो अनुसारले वर्कफोर्सहरू तयार गर्नमा एकदमै ऱ्यापिडली गरेको देखिन्छ। गुड प्र्याक्टिसमा हामी देख्छौँ यो जनवादी शिक्षा। अब तिन तिनवटा पोइन्टमा लेख्दाखेरि चाइनाले, पिपल्स रिपब्लिक अफ चाइनाले कसरी सिचुएसन, अहिलेको सिचुएसन एचिभ गर्यो भनेर तिनवटा पोइन्टमा लेख्यो भने हेभिली स्टेट कन्ट्रोल, स्टेटको कन्ट्रोल छ, free affordable public schooling, curriculum often include Marxist Leninist and socialist thought उसले राखेको छ, यसलाई कम गर्दै लगेको छ है, इभोल्युसनलाई उसले बढ्ता राखेको छ। म्यासिभ इन्भेस्टमेन्ट इन स्टिम, अघि हामीले भन्यो, फर नेसनल डेभलपमेन्ट। त्यस्तै क्युबाले one of the world's most cited socialist education systems, सबभन्दा राम्रोसँग अप्लाई गरेको सिस्टम, स्टेबल सिस्टम भन्ने गरिन्छ। Free universal education at all levels with high literacy. Ideological training is a part of the curriculum. Ideological training is a part of the curriculum. भियतनामले पनि अहिले गएको 20 इयर्समा एकदमै राम्रो प्रोग्रेस देखाएको छ। Education treated as a socialist public good, centralized curriculum with Marxist-Leninist courses in universities, recent reforms blending socialist, specialist principles with global competitiveness. Russia, former Soviet भन्नुपर्छ, अहिलेको रसिया त्यसकै लिगेसी बोकेर हिँड्छ। Soviet Union had a fully communist educational system, universal, centralized, ideological. Russia today has a hybrid, बिचमा छ, still strong state control but with private market influences too, हाम्रो यहाँको जस्तै। अब अहिले हामीले यो मिश्रित टाइपको संसारका धेरै देशहरूमा, इभन चाहिँ United States of America, Canada, UK बाहेक है, युकेमा स्ट्रिक्टली क्यापिटलिस्ट एजुकेसन सिस्टम नै छ। मिश्रित शिक्षा प्रणालीको आधारहरू हामीले हेर्दाखेरि यो दुइटै शिक्षा प्रणालीको मिक्स भएर आएको देखिन्छ अहिलेको प्र्याक्टिसेस चाहिँ। त्यसैले अहिले चाहिँ रिभिजिट गरेर दूरगामी पाराडाइम सिफ्ट हुने बेला आएको छ। मलाई त त्यस्तै लाग्छ। जनवादी शिक्षाको केही कुराहरू हामीले अँगाल्नुपर्छ र पुँजीवादी शिक्षाको पनि केही कुराहरू हामीले अँगाल्नुपर्छ र अँगालेका छौँ। इन्डिभिजुअल एचिभमेन्ट, यो इन्डिभिजुअल एचिभमेन्ट नभइकन सक्सेस हुँदैन र सक्सेस भए पो कन्ट्रिब्युट गर्ने हुन्छ र त्यसपछि बल्ल चाहिँ यसमा आउँछ। र यो क्यापिटलिस्ट एजुकेसन सिस्टमको यो दुईटा पिलरलाई चाहिँ सबै देशले एक्सेप्ट गरेका छन्। इभन चाइनाले पनि इन्डिभिजुअल एचिभमेन्टमा ध्यान दिएको छ।
क्रिटिकल थिङ्किङमा पनि अभियसली ध्यान दिएको छ है। Collective good is from the communist education system or जनवादबाट चाहिँ इन्डिभिजुअल एचिभमेन्टलाई हामीले कलेक्टिभतिर लानुपर्छ। त्यो एचिभमेन्टलाई, त्यो सक्सेसलाई त्यो बेला मेजरेबल हुन्छ जुन बेला उसले केही समाजलाई कन्ट्रिब्युट गर्छ, सोसाइटीलाई कन्ट्रिब्युट गर्छ, कलेक्टिभ गुड। त्यस्तै अर्को एकदमै इम्पोर्टेन्ट कुरा कम्बाइनिङ लेबर विथ स्टडी भनेको श्रमलाई अथवा शिक्षालाई श्रमसँग जोड्नुपर्छ, शिक्षालाई लेबरसँग जोड्नुपर्छ, अनि मात्रै लेबर मार्केट ओरिएन्टेड करिकुलम हुन्छ है। यसरी यो दुईटा चाहिँ क्यापिटलिस्ट एजुकेसन सिस्टमबाट आएको र यो दुईटा चाहिँ यो कम्युनिस्ट एजुकेसन सिस्टमबाट आएर धेरै सोसलिस्ट देशहरूले यस्तो खालको प्र्याक्टिस गरिरहेका छौँ। भारतमा हामीले हेऱ्यौँ भने यस्तै प्र्याक्टिस देखिन्छ, जर्मनीमा यस्तै प्र्याक्टिस देखिन्छ, युनाइटेड स्टेट्समा खालि हामीले यो कलेक्टिभ गुडलाई छोडिदियौँ भने अरू प्र्याक्टिसहरू कम्बाइनिङ लेबर विथ स्टडी त्यहाँ भइरहेको छ है, अन्य कुराहरू पनि भइरहेको छ। यस्तो देखिन्छ सबै देशहरूमा। हाम्रो देशमा पनि अहिलेको जुन हाम्रो त्यति धेरै मेच्योर भइसकेको छैन संविधान अनुसारको शिक्षा पद्धति, स्कुल एजुकेसन कस्तो हुने, हायर एजुकेसन कस्तो हुने, त्यसमा विधेयकहरू अथवा चाहिँ त्यसको लागि ऐनहरू बनिरहेको छ, ब्रेन स्टर्म भइरहेको छ, विभिन्न दृष्टिकोणले त्यसलाई हेरिरहने क्रमहरू कन्टिन्यू छ, त्यसलाई मन्थन गर्ने काम बाँकी नै छ, अहिले समय लिन्छ, त्यसपछि राम्रो हुन्छ भन्ने आशा गरौँ। Thank you. मैले आज नितान्त आफ्नो बुझाइमा जनवादी शिक्षा भनेको के हो र पुँजीवादी शिक्षा भनेको के हो, तिनीहरूका मेन आधारहरू के के हुन् र ती आधारहरूको सक्सेस कस्तो छ, खास गरी जनवादी शिक्षा अँगाल्ने देशहरूले एचिभ कसरी गरे, के के कुराहरूलाई उहाँहरूले कसरी एम्फसाइज गर्नुभयो र अहिले अल्टिमेटली उहाँहरू पनि त्यहाँको सिस्टम पनि कसरी ट्रान्सफर्मेसनमा छ र यो कुरा हामीहरूले व्यापक रूपमा छलफल गरेर राज्यलाई नीति निर्माण गर्नको लागि शिक्षाको क्षेत्रमा होस् अथवा उच्च शिक्षाको क्षेत्रमा होस्, तपसिलका कुरामा नअल्झिएर हामीले आधारबाट चाहिँ माथि बढ्नु, तपसिलका कुरा सरुवा बढुवा विभिन्न प्रोफेसनल एचिभमेन्टका कुराहरू नै अल्झिएका छन्, निजी अथवा सरकारी अथवा सामुदायिक कुराहरूमा नै बढ्ता अल्झिएको छ। यो कुराहरू भन्दा यो कुराहरूलाई सल्भ गर्दै यसभन्दा माथि उठेर नीतिगत कुराहरू, त्यसको स्वरूपहरू, आवश्यकताहरू कसरी के के पहिचान गर्ने त्यो कुरामा पनि केन्द्रित, त्यो कुरामा फोकस नगरिकन हामीले जतिकै राम्रो यो विधेयक बनायौँ भने त्यसलाई हामीले पर राखेर पछि गर्छौँ भन्ने राखेर गऱ्यौँ भने हामी लक्ष्य चाहिँ हासिल गर्नलाई हामीलाई गाह्रो हुन्छ।